तर मैले सोझै दलगत विद्यार्थी सङ्गठनका ब्यानर फालिदिन्छु, तपाईँ अफिस बन्द गरिदिन्छु भन्दाखेरि देश कन्फ्लिक्टमा जान सक्छ। त्यसैले सजिलोसँग हुने कुरा प्रधानमन्त्रीलाई म सुझाउन के चाहन्छु भने जुन कुरो सजिलोसँग एचिभ हुन्छ त्यो कुरो तपाईँ कन्फ्रन्टेसनमा किन जानुहुन्छ, नजानुहोस्, द्वन्द्वतिर नजाउँ हामी। र द्वन्द्वतिर नगइकन समाधान हुन्छ भने द्वन्द्व किन निम्ताउनु? सङ्घर्ष, भिडन्त, नारा, जुलुस, हडताल, आगजनी, हिंसा, हत्या यतातिर किन जाने? त्यसैले म प्रधानमन्त्रीलाई आज सजिलो पार्न के चाहन्छु भने दलगत विद्यार्थी सङ्गठनलाई बन्देज लगाउनु 100% सही हो र त्यो 100% सही कुरो सजिलोसँग प्राप्त गर्न सकिन्छ। त्यहाँ कुनै स्ट्रगल तपाईँले पुलिस चौकी क्याम्पसभित्र राख्नु नै पर्दैन, युनिभर्सिटीभित्र पुलिस चौकी राख्नु नै पर्दैन। अनि प्रश्न उठ्छ, पुलिस चौकी नराखिकन, कन्फ्रन्टेसनमा नगइकन, जिन्दाबाद र मुर्दाबादका नारा नलागिकन पनि विश्वविद्यालयबाट दलीय राजनीति समाप्त गर्न सकिन्छ? हो, म भन्छु सकिन्छ, बडो सजिलोसँग सकिन्छ। पहिलो कुरो म तपाईँलाई भन्छु, छोटकरीमा भन्छु, हामी कहाँ मास एजुकेसन छ, फ्याक्ट्री एजुकेसन छ। यो मास एजुकेसनलाई कोटा सिस्टमबाट नियन्त्रण गरौँ। त्यो भनेको के हो? त्यो भनेको सरकारी क्याम्पस, प्राइभेट क्याम्पस, ती सबैमा कोटा तोकिदिउँ।